असार 17 गतेको मध्यरातमा कंग्रेस र एमाले बीच भएको गुपचुप सम्झौता बमोजिम केपी शर्मा ओली चौथो पटक देशको प्रधानमन्त्री बनेका छन्। 21 मन्त्री बनाइसकेका छन्। काम सुरु भइसकेको छ, तर एकाएक संविधान संशोधनको आवश्यकता महसुस गरेर गरिएको गोप्य सहमति अझै गोप्य नै छ। त्यसमाथि आफूलाई लोकतान्त्रिक शक्ति मान्ने कंग्रेस एमालेकै शासनमा 15 दिनसम्म पनि जनताले भने सातबुँदे भनिएको सहमति देख्न नपाउनु दुखद पाटो हो। अहिलेसम्म संविधान संशोधनलाई देखाएर दुई दल मिल्नु परेको औचित्य जबरजस्ती पुष्टि गर्नुपर्ने बाध्यतामा सत्तारूढ नेताहरू नै रहे पनि खास सहमति के हो भन्नेबारे ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आरजू राणा मात्रै जानकार छन्। खासमा संविधान संशोधनकै पवित्र उद्देश्यको सहमति मात्रै गरिएको हो भने प्रधानमन्त्रीले सम्झौता सार्वजनिक गरेर मात्रै शपथ लिने हिम्मत गर्नुपर्थ्यो। तर सार्वजनिक गर्न भइरहेको ढिलाइले नागरिकसँग गोप्य राख्नुपर्ने दलहरूको बाध्यता के हो भन्ने प्रश्न उब्जिएको छ।
अब सुनकाण्डका मान्छेहरूले चाहिँ यो अहिलेको चाहिँ म त चाहिँ सरकार ढालेर यो गठबन्धन बनाएका छन्। बालुवाटार होइन के अरे चाहिँ काण्डका जमिनका जग्गाका मान्छेहरूले चाहिँ यो स्थिति बनाएका छन् भन्दाखेरि यो त म त चाहिँ सरकारले बनाएको त छैन, दुईटा पार्टी बसेर बनेको त छैन। त्यसो भएको हुनाले मैले के भने त भन्दाखेरि चाहिँ यो बाहिर ल्याउन उनीहरूलाई गाह्रो परिरहेछ, हम्मे परिरहेछ। त्यो छिटोभन्दा छिटो के हो त्यो भएको त्यो बाहिर ल्याउनु पर्यो।
पार्टीका नेताहरूलाई समेत जानकारी नदिई गुमराहमा राखेर गरिएको सम्झौताकै भरमा राष्ट्रिय सहमतिको सरकारमा सामेल हुन अरू दलहरूलाई समेत आग्रह गरिएको छ। तर रोचक के छ भने दुवै पार्टीका विभिन्न तहले सम्झौतालाई अनुमोदन गरिसक्दा पनि कस्तो सहमति अनुमोदन गरियो भन्ने जानकारी स्वयं पार्टीका नेताहरूलाई छैन। सहमतिको ड्राफ्टमा समेत आवश्यक छलफल नगरी पार्टी कमिटीबाटै हतारमा तानाशाही शैलीमा पारित गरिएका छन्। सहमति पढ्न पाउनुपर्ने माग गर्ने हिम्मत समेत कुनै पनि नेताले देखाएका छैनन्। बाहिर आएका कुराहरूलाई मात्रै आधार मान्ने हो भने अस्थिरता हटाउन निर्वाचन प्रणाली फेर्नेदेखि आर्थिक सुधारका लागि भनिएको छ। तर यति मात्रै विषय हुन् भने सहमति भएको 15 दिन बितिसक्दा पनि सोही सहमतिको जगमा सरकार बनाउने तर सम्झौता सार्वजनिक गर्न नेतृत्व हच्किनुले सम्झौतामै कैफियतको शङ्का हुन थालेको छ। केही दिन अघि मात्रै कंग्रेसका रमेश लेखक र गगन थापाले उपयुक्त समय आएपछि सम्झौता सार्वजनिक हुने बताएका थिए। तर त्यो उपयुक्त समय कहिले हो? पारदर्शी सम्झौता गरेको भए उपयुक्त समय किन खोज्नु पर्यो लगायतका विभिन्न प्रश्न जन्मिएका छन्। सरकार बने लगत्तै सम्झौता सार्वजनिक हुने बताएका कंग्रेस नेताहरू नै अन्तर्वस्तु सार्वजनिक भइसकेकाले सम्झौता नै सार्वजनिक गर्नु आवश्यक नहुने आशयका अभिव्यक्ति दिन थालेका छन्।
यो गोप्य राख्नुपर्ने कारण पनि छैन र गोप्य राखिया पनि छैन। यो सबै मिडियामा आइसकेका कुराहरू हुन्, यिनै कुराहरू नै हुन् जुन अब बुँदागत रूपमा प्रकाशन सरकारले गर्छ, के अरे पार्टीहरूले गर्छन् नै।
यो सहमतिबारे कांग्रेसका सभापति र एमाले अध्यक्षकै मौनता टुट्न नसकेका बेला दोस्रो तहका नेताहरू भने मनलाग्दी तर्क दिइरहेका छन्। जनतालाई गुमराहमा राख्ने काम भइरहेको छ। अहिले दुवै पार्टीको एकमत रहेको विषय के चाहिँ हो भने एक अर्काबाट धोका हुँदैन, तर धोका हुने नहुने बारे हस्ताक्षर भएको सम्झौता गुपचुप नै छ। यसले उनीहरूले दाबी गरे जस्तो स्थिरता नदिने, आफू जोडिएका केही प्रकरण मिलाउने, भइरहेका अनुसन्धान प्रभावित पार्ने र स्वार्थपूर्ति भइसकेपछि उही अस्थिरताकै खेलमा रमाउने शङ्का बढेको छ। यी दुवै दल मिलेर संविधानमाथि अनावश्यक छेडखानी गर्ने र केही शक्ति केन्द्रले यी दुई दल मिलाएको पुष्पकमल दाहाल प्रचण्डकै संशयलाई पनि बल पुर्याइदिएको छ। साथै देशलाई अर्को अनिश्चयमा धकेल्ने जोखिम समेत सम्झौता सार्वजनिक नहुनेले गरेको छ। यी सम्झौता सार्वजनिक नभएकै कारण यो सरकार नै ढल्ने अर्को आशंका पनि कायम छ।
सरकारमा गएर पहिला योभन्दा पहिले पर्फर्मेन्स नगरेका र पब्लिकमा चाहिँ कटघरामा उभिएका, विभिन्न कारणले कटघरामा उभिएकाहरूलाई अगर फेरि काङ्ग्रेस एमाले अहिलेको गठबन्धनले सरकारमा लग्छ भने संविधान संशोधन मात्रै गर्न नसक्ने होइन, यो सरकार पनि चल्दैन,
चल्दैन, त्यो
चल्दैन, लामो चल्दैन। जुन यो डार्क रुममा बसेर गरेको जुन सहमति छ नि, अँध्यारो कोठामा यो गरिएका तमसुकहरू त्यो देखाउनु पनि यिनीहरूलाई फेरि पछि लाज लाग्छ।
अँध्यारो कोठामा
हुन त जनतालाई गुमराहमा राखेर चलिरहेको लोकतन्त्र सम्भवतः नेपालमा मात्रै हुनुपर्छ। विगतमा महाकाली नदी भारतलाई बुझाउनेदेखि विदेशीको स्वार्थमा सभासद छलेर संविधान बनाउनेसम्मका गतिविधि भएका घटना पनि ताजै छन्। अहिले पनि बाहिर आशंका गरिए झैँ केही व्यक्ति जोगाउन सत्ता नै जिम्मा लगाएको र कंग्रेस एमालेको दुर्लभ मिलनमा छलकपटको स्वार्थ छर्लङ्ग हुने डरले नेतृत्व हच्किएको देखिन्छ। जनतालाई गुमराहमा राखेर व्यापारीका घरमा गरिएको सम्झौताबाट देश चलाउने कुचेष्टा नेतृत्वले नगरोस्। जनता जति ढाँटे पनि कुनै दिन सार्वजनिक नगरी सुखै हुने छैन। राज्य सत्ता सञ्चालन गर्नेहरूले निष्पक्षता र पारदर्शितालाई कुनै पनि अवस्थामा भुल्नु हुँदैन भन्ने कुरालाई सधैँ हेक्का राखुन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।